नमस्कार भाइ बहिनीहरू, आज म कक्षा 8 को सामाजिक विषयका सेटका अभ्यासहरू लिएर आउने क्रममा तेस्रो सेटका अभ्यासहरू लिएर उपस्थित भएको छु। समूह कमा अति छोटो उत्तर आउने प्रश्नहरू रहनेछन्। जम्मा 9वटा प्रश्नहरू रहनेछन्। हरेक प्रश्नको अङ्कभार 1 हुनेछ। अब सुरु गरौँ अभ्यासहरू। एकमा, विकासको दृष्टिकोणबाट नेपाल कुन समूहमा पर्छ? उत्तर, विकासको दृष्टिले नेपाल अति कम विकसित राष्ट्रहरूको समूहमा पर्छ। रोदी परम्परा कुन समुदायसँग सम्बन्धित छ? रोदी परम्परा गुरुङ समुदायसँग सम्बन्धित छ। तेस्रोमा, तपाईको कक्षा कोठामा कस्तो खालको जातिगत विविधता छ र एक वाक्यमा उल्लेख गर्नुहोस्। मेरो कक्षा कोठामा छेत्री, ब्राह्मण, राई, लिम्बू, तामाङ, धिमाल आदि मिश्रित जात जाति रहेका छन्। चारमा, नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा कति सदस्य रहने व्यवस्था छ? नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा 275 सदस्य रहने व्यवस्था छ। सभ्य समाज निर्माण गर्न आत्मअनुशासनको महत्त्वपूर्ण भूमिका रहन्छ। आत्मअनुशासन कायम गर्ने कुनै दुई उपाय प्रस्तुत गर्नुहोस्। आत्मअनुशासन कायम गर्ने कुनै दुई उपायहरू यस प्रकार छन्। लागु पदार्थको कुलतमा फस्नु हुँदैन। सबैको विचारको कदर गर्नुपर्छ। नेपालका विभिन्न सामाजिक क्षेत्रमा अन्तर्राष्ट्रिय सङ्घ संस्था सक्रिय भए पनि आशा गरे बमोजिम सामाजिक समस्याहरू समाधान नहुनुका कुनै दुई कारण लेख्नुहोस्। नेपालका विभिन्न सामाजिक क्षेत्रमा अन्तर्राष्ट्रिय सङ्घ संस्था सक्रिय भए पनि आशा गरे बमोजिम सामाजिक समस्याहरू समाधान नहुनुका दुई कारणहरू यस प्रकार छन्। समुदायमा अन्धविश्वास व्याप्त हुनु, शिक्षा र चेतनाको अभाव हुनु। कर भनेको के हो? जनताले सुविधा उपभोग गरे बापत सरकारलाई अनिवार्य तिर्नुपर्ने रकमलाई कर भनिन्छ। तपाईको क्षेत्रको कुनै एक पर्यटकीय स्थलमा पर्यटकलाई आकर्षित गर्ने एउटा नारा लेख्नुहोस्। बेतना सिमसार जानुहोस्, प्रकृतिको सुन्दरताको मजा लिनुहोस्। विदेशमा रोजगारीमा जाने कतिपय नेपालीले विभिन्न कष्ट र हैरानी भोग्नु परेका घटनाहरू सुनिन्छ। उनीहरूका समस्या समाधान गर्ने कूटनीतिक निकायहरूले कस्तो भूमिका खेल्नु पर्ला? विदेशमा रोजगारीमा जाने नेपालीले भोग्नु परेका समस्याहरू समाधान गर्न कूटनीतिक निकायहरूले सम्बन्धित देशको सरकारसँग छलफल गर्नुपर्छ र अन्यायमा परेका व्यक्तिहरूलाई क्षतिपूर्ति दिनुपर्छ। समूह खमा अति छोटो उत्तर आउने प्रश्नहरू रहनेछन्। यस समूहमा जम्मा 7वटा प्रश्नहरू हुनेछन्। हरेक प्रश्नको अङ्कभार 3 रहनेछ। प्रश्न 10मा, सङ्घीय शासन लागू भइसकेपछि तपाईको समुदायमा भएका कुनै दुई सकारात्मक परिवर्तनहरूको सूची बनाउनुहोस्। विक्रमसम्म 2072 साल असोज 3 गते संविधान कार्यान्वयनमा आएसँगै नेपालमा सङ्घीय शासन पद्धति लागू भएको हो। सङ्घीय शासन प्रणालीमा विभिन्न देशलाई विभिन्न प्रशासकीय क्षेत्रहरूमा विभाजन गरी विभिन्न तहमा सरकार रहने व्यवस्था गरिएको हुन्छ। यससँगै हाम्रो देशमा भएका कुनै तीनवटा सकारात्मक परिवर्तनहरू यस प्रकार छन्। सङ्घीय शासन प्रणाली लागू भएपछि जनताले शासन सञ्चालनमा प्रत्यक्ष सहभागिता जनाउन पाएका छन्। सङ्घीय शासन प्रणाली लागू भएपछि सामाजिक, आर्थिक, राजनीतिक क्षेत्रमा पछि परेका व्यक्तिले पनि अरू सरह प्रतिनिधित्व गर्ने अवसर पाएका छन्। समाजमा जातीय विभेद कम हुँदै गएको छ। प्रश्न 11, वर्तमान विश्वमा अहिंसाको महत्त्व शीर्षकमा कक्षामा प्रस्तुत गर्नका लागि वक्तृता लेख्नुहोस्। उत्तरमा, आदरणीय सभाध्यक्षज्यू, निर्णायक मण्डल, अतिथिज्यूहरू, गुरुवर्ग र मेरा प्यारा साथीहरू, आज म तपाईहरू सामु वर्तमान विश्वमा अहिंसाको महत्त्व विषयमा आफ्ना केही भनाइहरू लिएर उपस्थित भएको छु। वर्तमान समयमा विश्वमा युद्धको बादल मडारिरहेको छ। यस्तो अवस्थामा शान्ति कायम गर्न अहिंसाको आवश्यक पर्छ। हिंसाका कारण विगतमा थुप्रै धनजनको क्षति भएका उदाहरणहरू छन्। हिंसाले कसैको पनि भलाइ गर्दैन। त्यसैले वर्तमान विश्वमा अहिंसाको आवश्यकता रहेको छ। यसले सबैका अधिकारहरू प्राप्त गर्न सहयोग पुर्याउँछ। सबै मानिसलाई स्वतन्त्र भएर बाँच्न सहयोग पुर्याउँछ। त्यसैले अहिंसाको विशेष महत्त्व रहेको छ भन्ने कुरा दोहोर्याउँदै म बिदा हुन चाहन्छु। धन्यवाद। प्रश्न 11, 12. भ्रष्टाचार हुनका कुनै 3 कारण उल्लेख गर्नुहोस्। भ्रष्टाचार हाम्रो समाजमा व्याप्त रहेको एउटा सामाजिक विकृति हो। यो समाजमा एउटा ठुलो समस्याको रूपमा रहेको छ। यस्तो सामाजिक समस्याको रूपमा रहेको सामाजिक विकृति भ्रष्टाचार हुनुका कुनै 3 कारणहरू यस प्रकार छन्। कानुनको प्रभावकारी कार्यान्वयन नहुनु, राजनीतिक अस्थिरता हुनु, रातारात धनी हुने चाहना बढ्नु। नेपालबाट राणा शासनको अन्त्य गर्नका लागि धर्मभक्त माथेमाको भूमिकाबारे चर्चा गर्नुहोस्। नेपालमा 104 वर्षसम्म जहानिया राणा शासन चलेको थियो। यस्तो राणा शासनमा प्रजातन्त्र थिएन, जनताहरू आफ्नो हक अधिकारबाट वञ्चित थिए। यस्तो शासन व्यवस्थाका विरुद्धमा आन्दोलन गर्ने धेरै व्यक्तिहरूमध्ये धर्मभक्त माथेमा पनि पर्दछन्। उनले राणा शासन विरुद्धमा सक्रिय रूपमा सङ्गठन विस्तार गरे, सर्वसाधारण जनतामा जनचेतना विस्तार गर्ने काम गरे। राजा त्रिभुवन र राणा शासनका आन्दोलनकारीहरू बीचमा सहकार्य गराउने काम गरे। आन्दोलनकारीलाई सहयोग गरेको अभियोगमा उनलाई पक्राउ गरेर हत्या गरियो। उनले आफ्नो देशको स्वतन्त्रताका लागि ज्यान समेत अर्पण गरेका थिए। 14मा जलवायु परिवर्तनले मानव जीवनमा पार्ने कुनै 3 असर उल्लेख गर्नुहोस्। जलवायुको सामान्य प्राकृतिक अवस्थामा आउने विचलनलाई नै जलवायु परिवर्तन भनिन्छ। जलवायु परिवर्तन विशेषतः मानवीय गतिविधिका कारण हुने गर्दछ। जलवायु परिवर्तनले मानव जीवनमा पार्ने कुनै 3वटा असरहरू यस प्रकार छन्। जलवायु परिवर्तनका कारण खाद्यान्न उत्पादनमा कमी आउँछ र मानिसलाई भोकमरीको समस्या पर्न सक्छ। जलवायु परिवर्तनका कारण विभिन्न किसिमका रोगहरू लागेर मानव स्वास्थ्यमा नकारात्मक असर पर्न सक्छ। जलवायु परिवर्तनका कारण विश्वव्यापी रूपमा तापक्रम वृद्धि भई अत्याधिक गर्मी हुन्छ। नेपालका सबै भौगोलिक प्रदेशमा जनसङ्ख्याको वितरण एकनास नहुनुका कुनै 3 कारण उल्लेख गर्नुहोस्। नेपाललाई 3 भौगोलिक प्रदेशमा विभाजन गरिएको छ। ती हुन् हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। ती तिनै प्रदेशमा जनसङ्ख्याको वितरण समान देखिँदैन। यसरी तिनै भौगोलिक क्षेत्रमा जनसङ्ख्या वितरण असमान हुनुका कारणहरू यस प्रकार रहेका छन्। हिमाली प्रदेश बाह्रै महिना हिउँ पर्ने विकट भौगोलिक संरचना भएका कारण मानिसहरूको बसोबास कम रहेको छ। खमा पहाडी क्षेत्रमा पनि कृषिका लागि उपयुक्त जमिनको अभाव, विकट पहाडी क्षेत्र र कष्टकर जनजीवन भएका कारण जनसङ्ख्या वितरण कम छ। त्यस्तै गमा तराई प्रदेश समथर जमिन, कृषिका लागि उर्वर, विकासका पूर्वाधारहरू पर्याप्त भएका कारण यहाँको जनसङ्ख्या पर्याप्त रहेको छ। 16मा मानव तपाईँका एकजना आफन्त संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसन अन्तर्गत दक्षिण सुडानको शान्ति स्थापनाका लागि योगदान दिएर नेपाल फर्किनु भएको छ। उहाँलाई सोध्नका लागि कुनै 3 प्रश्न निर्माण गर्नुहोस्। विश्वमा युद्धको अन्त्य गरी शान्ति स्थापना गर्ने उद्देश्यले स्थापना गरिएको अन्तर्राष्ट्रिय संस्था संयुक्त राष्ट्र सङ्घ हो। संयुक्त राष्ट्र सङ्घले विश्वमा शान्ति स्थापना गर्नका लागि युद्धरत क्षेत्रमा विभिन्न देशबाट सेनाहरू मगाई पठाउने गर्दछ। यिनै सेनालाई शान्ति सेना भनिन्छ। नेपालले पनि संयुक्त राष्ट्र सङ्घमा शान्ति सेना पठाउने गरेको छ। नेपालले पठाएको शान्ति मिसनमा मेरा एकजना आफन्त दक्षिणी सुडान जानुभएको थियो। हाल उहाँ दक्षिणी सुडानबाट फर्केर आइसक्नु भएको छ। मैले उहाँलाई सोध्नका लागि निम्न प्रश्नहरू तयार गरेको छु। दक्षिणी सुडानमा कुन कुन पक्ष बीचमा युद्ध भइरहेको थियो? तपाईँले नेपालमा रहेर काम गर्दा र शान्ति सेनामा खटिएर दक्षिणी सुडानमा गएर काम गर्दा के फरक पाउनुभयो? संयुक्त राष्ट्र सङ्घले शान्ति मिसनमा पठाएका नेपालीहरूलाई कस्तो सेवा सुविधा प्रदान गरेर त्यहाँ राखेको थियो? त्यस्तै समूह गमा लामो उत्तर आउने प्रश्नहरू रहनेछन्, जसमा हरेक प्रश्नको अङ्कभार 5 रहनेछ र जम्मा प्रश्न सङ्ख्या 4 रहनेछन्। 17मा नेपालका सार्वजनिक कार्यालयहरूमा सर्वसाधारणले छिटो छरितो रूपमा सेवा पाउन नसकेको गुनासो सुनिन्छ। यो समस्याको समाधानका लागि कुनै 5 सुझावहरू पेश गर्नुहोस्। सरकारी तथा सार्वजनिक कार्यालयहरूले जनताका आवश्यकताहरू अनुसार छिटो छरितो ढङ्गले काम गर्नुपर्ने हुन्छ।
यसरी काम गर्नु उनीहरूको कर्तव्य हो। यसका लागि सार्वजनिक कार्यालयमा काम गर्ने कर्मचारीलाई सरकारले तलब दिएको हुन्छ, तर सरकारी कार्यालयहरूबाट जनताले सर्वसुलभ तरिकाले सेवा पाउन नसकेको देखिन्छ। कतिपय अवस्थामा सर्वसाधारणले अनावश्यक झन्झट बिहोर्नु परेको देखिन्छ। त्यस्तै कतिपय अवस्थामा घुस मागेको पाइन्छ, नत्र कार्यालयबाट काम नै नहुने गरेको देखिन्छ। यस्ता समस्या समाधान गर्नका लागि निम्न कुराहरू गर्न आवश्यक हुन्छ। सार्वजनिक कार्यालयहरूमा काम गर्ने सेवाग्राहीलाई निश्चित समय तोकेर कामका लागि बोलाउने व्यवस्था गर्नुपर्छ। सार्वजनिक कार्यालयमा ढिलासुस्ती गर्ने कर्मचारीलाई कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ। सार्वजनिक कार्यालयमा काम गर्ने प्रक्रिया सहज बनाउनु पर्दछ। बढी भिडभाड हुने कार्यालयमा कर्मचारीको सङ्ख्यामा वृद्धि गर्नुपर्छ। कार्यालयमा काम गर्ने समय बढाउनुपर्छ। प्रश्न 18 मा पुनर्जागरणकालीन साहित्य र कला क्षेत्रको विकासका बारेमा एक अनुच्छेद लेख्नुहोस्। पुनर्जागरणको अर्थ पुनः जाग्नु वा फेरि उदय हुनु भन्ने हो। युरोपमा छैटौँ शताब्दीभन्दा अघि विभिन्न कला, साहित्य आदिको विकास भएको थियो, तर छैटौँ शताब्दीदेखि करिब 14औँ शताब्दीसम्म युरोपमा धार्मिक अन्धविश्वासले जरा गाड्यो र साहित्य, कला आदिको विकास ठप्प हुन पुग्यो। त्यसपछि विभिन्न चित्रकला, वास्तुकला, मूर्तिकला, सङ्गीतकला, साहित्य आदिको विकास सुरु भयो। त्यस समयमा Geoffrey Chaucer, Edmund Spinner, William Shakespeare, John Milton जस्ता साहित्यकारको उदय भयो। यी साहित्यकारहरूले मानिसहरूमा चेतना फैलाउने काम गरे। त्यस्तै Leonardo da Vinci, Raphael, Michelangelo जस्ता प्रसिद्ध चित्रकारहरूको उदय भयो। लियोनार्दो दा भिन्चीको मोनालिसाको चित्र अहिले पनि प्रसिद्ध रहेको छ। यसका साथै पुनर्जागरणकालमा विज्ञान, गणित आदिले पनि विकसित हुने अवसर प्राप्त गरे। 19 नम्बरमा नेपालको वैदेशिक व्यापार घाटा बढ्दो छ। यसका कुनै दुई कारणहरू उल्लेख गरी यो समस्या समाधान गर्ने कुनै तीन उपायहरू लेख्नुहोस्। नेपालले विदेशमा लगेर आफ्ना उत्पादित वस्तुहरू बेच्ने कार्यलाई निर्यात भनिन्छ। त्यस्तै नेपालले अन्य देशहरूबाट सामान खरिद गरेर ल्याउने कार्यलाई आयात भनिन्छ। निर्यात गरेको मूल्यभन्दा आयात गरेको मूल्य बढी भएमा व्यापार घाटा भनिन्छ। नेपालले वर्षेनी बढी मूल्य बराबरको आयात गर्छ भने कम मूल्य बराबरको निर्यात गर्छ। त्यसैले हरेक वर्ष नेपालले व्यापार घाटा बेहोर्दै आएको छ। नेपालले हरेक वर्ष व्यापार घाटा बेहोर्नुका कारणहरू यस प्रकार छन्। महँगा महँगा मोबाइल, ल्यापटप तथा स्वास्थ्य उपचार सम्बन्धीका उपकरणहरू आयात गर्नुपर्ने हुनु, नेपाल आफ्नो उत्पादनमा आत्मनिर्भर नहुनु। यसका समाधानका उपायहरू यस प्रकार रहेका छन्। नेपालले आफ्नै देशमा उद्योगहरू स्थापना गर्नुपर्छ। महँगा अनावश्यक वस्तुहरूको आयात घटाउनुपर्छ। सरकारले कृषि क्षेत्रमा लगानी बढाउनुपर्छ। त्यस्तै अन्तिम प्रश्न, प्रश्न 20 मा नेपालको नक्सा कोरेर आफ्नो देशको एउटा प्रमुख नदी र मन्दिर अथवा गुम्बा देखाउनुहोस् भन्ने रहेको छ। यसका लागि तपाईँहरू आफैले उत्तर पुस्तिकामा नेपालको नक्सा कोर्ने अभ्यास गर्नुहोस् र दिएको तथ्य भर्नुहोस्। हवस् त, आजलाई यति नै। बाँकी अर्को चौथो सेटको अभ्यास लिएर म उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।